안녕하세요 여러분। नमस्कार, म हुँ सन्तोष श्रेष्ठ। आज बेसिक ग्रामरको तेस्रो दिन, अर्थात् हामी बेसिक कोरियन भाषालाई लिएर आएर तेस्रो दिन तेस्रो एपिसोड लिएर आइरहेको छौँ। सुरुमा हामीले फर्स्ट एपिसोड फर्स्ट लेसनमा हेरेको थियौँ स्वर आया, अय, ओयो, उयु, उ अनि इ, हैन त? त्यसै गरी हामीले दोस्रो दिन दोस्रो लेसनमा हामीले हेऱ्यौँ व्यञ्जन ग न द र म ब स अ ज छ ख थ फ ह। हजुर, हामीले आज तेस्रो दिनमा लेसन लिएर आएको छौँ यो सिङ्गल भवेल सिङ्गल कन्सोनेन्ट, हैन त? यी दुईवटा मिश्रण हुँदाखेरिको आवाज कसरी निकाल्छ, अब यिनको मिश्रणमा यिनीहरूलाई कसरी हामीले चाहिँ उच्चारण गर्ने गरिन्छ त, व्यञ्जन र कन्सोनेन्टको उच्चारण कसरी गर्ने बारेमा आज हामीले उच्चारण विधि अथवा उच्चारण गर्ने तरिकाहरू तपाईहरूलाई देखाउन गइरहेको छौँ, सिकाउन गइरहेको थियौँ। हजुरलाई याद छँदैछ होला, अस्तिको दिन तपाईलाई मैले भवेल पढाएको दिनमा भनेको के थिएँ भन्दाखेरि स्वरहरू 10वटा हुन्छन्, प्रमुख स्वर हुन्, ती हुन् आया, अय, ओयो, उयु र उ अनि इ। स्वरहरू सिकाउँदा सिकाउँदा मैले तपाईँलाई अर्को एउटा कुरा पनि के भनेको थिएँ भन्दाखेरि स्वरलाई 10वटा भए तापनि दुईवटा भागमा विभाजन गरेको थिएँ, एउटा ठाडो स्वर र अर्को चाहिँ तेर्सो स्वर भनेको थिएँ। ठाडो स्वर व्यञ्जनको पछाडि जान्छ र तेर्सो स्वर व्यञ्जनको तल लाग्ने गर्दछ। ल चिनौँ, अस्ति चिनाए जसरी आज पनि फेरि हेरौँ त। हामीले पहिला स्वरलाई हेरौँ है त। कतिवटा स्वर थिए त हाम्रो? 10वटा। ती प्रमुख स्वर थिए आ, हैन, हेर्नु है त, आ, या, अ, य, ओ, यो, उ, यु, उ अनि इ। ओके त साथीहरू, यी प्रमुख 10 स्वरहरू हाम्रा थिए। त्यसै गरी अब यी स्वरहरू मध्येमा चाहिँ तपाईहरूको के भनेको थियो हामीले त ठाडो स्वर व्यञ्जनको पछाडि ठाडो स्वर एकचोटि हेर्नुहोस् है त, के के राखिएको थियो हामीले त सुरुमा आ, या, अ, य र इ। यी ठाडो स्वरहरू चाहिँ व्यञ्जनको कता त पछाडि। हेर्नुहोस् त तल ग प्लस आ, ग प्लस या गर्दै ग प्लस इ सम्म गरेर 5वटा ठाडो स्वरहरू आएका थिए। भने तेर्सो स्वरहरू चाहिँ व्यञ्जनको कहाँ जान्छ भनेको थियौँ त? तेर्सो स्वर व्यञ्जनको तल लाग्छ भनेर भनेका थिए। ती के के थिए त 5वटा तेर्सो स्वरहरू? ओ, यो, उ, यु र इ आएका थिए, हैन त साथीहरू? त्यसै गरी अर्को के थियो त? हामीले 14वटा व्यञ्जनहरू पनि सिकेका थियौँ, हैन त? ती 14 व्यञ्जन के के थिए त? याद गर्नुहोला सबैजनाले, सँगसँगै उच्चारण गरौँ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ अनि ह थियो, हैन त? ल हेर्नुहोस्, अब यो 14वटा स्वर र हामीले यो 14वटा व्यञ्जन र यो 10वटा स्वरलाई मिश्रण गर्न गइरहेको थियौँ छौँ, हैन त? अब तिनीहरूलाई एकचोटि हामीले सरसर एकचोटि बुझौँ है त साथीहरू। याद गर्नुहोला, ठाडो स्वर व्यञ्जनको कहाँ थियो त? पछाडि थिए। तेर्सो स्वर व्यञ्जनको कहाँ थिए त? तल छन् है। त्यसै गरेर यो व्यञ्जनलाई स्वरसँग मिलाएर यसरी राखिएका छन्। ल उच्चारण गरौँ त यहाँ हामीहरू सबैजना एकचोटि सँगसँगै है त। ग आएको छ, ग प्लस यहाँ माथि आ आएको छ, ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ उच्चारण के होला? ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यु ग्यु, त्यसै गरी ग प्लस उ ग, ग प्लस इ गी है। उच्चारण के के भयो त? ग प्लस आ गा, ग प्लस या ग्या। अब यसलाई कसरी उच्चारण गर्ने हेर्नुहोस् है त। गा, ग्या, ग, ग्य, गो, ग्यो, गु, ग्यु, ग, गी। नेपाली भाषामा क का कि की कु कु के कै को क कं क भने जस्तै कोरियन भाषामा पनि कसरी याद गर्नु पर्यो तपाईँहरूले? गा ग्या ग ग्य गो ग्यो गु ग्यो ग गे। कसरी त? गा ग्या ग ग्य गो ग्यो गु ग्यो ग गे। दायाँ आया देब्रे अय माथि ओयो तल उयो उ इ है। यसलाई नि ग राखेर तपाईँहरूले उच्चारण कसरी गर्ने त? गा ग्या ग ग्य गो ग्यो गु ग्यो ग गी। नलाई राखेर एकचोटि हेरौँ त। न प्लस आ ना, न प्लस या न्या, न प्लस अ न, न प्लस य न्य, न प्लस ओ नो, न प्लस यो न्यो, न प्लस उ नु, न प्लस you new, न प्लस उ न, न प्लस इ नि। यसरी तपाईको न को उच्चारण भयो। ना न्या न न्य नो न्यो नु न्यु नु नि। ल अब दलाई लिएर हेर्नुहोस् है त। The plus आ दा, द्या, द, द्य, दो, द्यो, दु, द्यु, the, the हैन त। जस्तै कसरी गरेछौँ हामीले, अगाडिको व्यञ्जनको पनि आवाज आउनु पर्यो र योसँग जोडिने स्वरको पनि आवाज आउनु पर्यो, मिश्रित स्वर यसरी मिश्रण भएर आउनु पर्यो। भनेपछि अब रलाई हेर्नुहोस्, र प्लस आ रा, र प्लस या र्या, र प्लस अ र, र प्लस य र्य, र प्लस ओ रो, र प्लस यो र्यो, र प्लस उ रु, र प्लस you र्यु, र प्लस उ र, र प्लस इ रि। के भयो त? रा र्या र र्य रो र्यो रु र्यु र रि। है तपाईले ग देखि ह सम्मका यी कुराहरूलाई यसरी याद गरेर उच्चारण गर्दै ठुलो स्वरमा है क का कि की कु कु के के को क कम क भने जस्तै गा ग्या ग ग्य गो गो ग्यु ग्यु ग गी, ना न्या न न्य नो न्यो नु न्यु न नि। है एक दुईचोटि दुई चारवटा व्यञ्जनलाई लिएर तपाईहरूले यसलाई भन्दै जानुभयो भने गीत गा जसरी के मजाले सिक्ने, गीत गा जसरी लय मिलाउँदै भाका मिलाउँदै गाउने है। यसलाई चाहिँ गीतै सम्झेर गाउनु पऱ्यो कि। हामी पनि बच्चा बेलामा त क का कि की सिक्ने बेला त्यही तरिकाले सिक्थ्यौँ नि, क का कि की कु कु के कै को क कम क गर्दै होइन त। हो यसरी नै अब हामीले पनि कोरियन भाषाको त हामी त बच्चा नै छौँ। हो त्यसै गरी हामीले पनि के गर्नु पऱ्यो त? गा ग्या ग ग्य गो ग्यो गु ग्यो ग गी। अझै हामीसँग त थोरै छ है, कोरियनमा सजिलो छ है साथीहरू। ल 여러분 जाउँ त अब हामी मलाई लिएर म प्लस आ मा, म प्लस या म्या, म प्लस अ म, म प्लस य म्य, म प्लस ओ मो, म प्लस यो म्यो, म प्लस उ मु, म प्लस you म्यु, म प्लस उ मु, म प्लस इ मी। है त्यसै गरी जाउँ बलाई लिएर ब प्लस आ बा, ब प्लस या ब्या, ब प्लस अ ब, ब प्लस य ब्य, ब प्लस ओ बो, ब प्लस यो ब्यो, ब प्लस उ बु, ब प्लस you ब्यु, ब प्लस उ ब, ब प्लस इ बी, स प्लस आ सा, स प्लस या स्या, स प्लस अ स, स प्लस य स्य, स र ओ सो, स र यो स्यो, स र उ सु, स र यु स्यु, स र उ स, स र इ सी। साइलेन्टको त अब उच्चारण यसलाई अ नै भनेर लिएको थियौँ, यसलाई भोवेल आवाजै निकाल्नु पर्यो। कसरी त? आ या अ य ओ यो उ यु उ इ हैन त। त्यसै गरी ज अब बडो अगाडि जा प्लस आ जा, जा प्लस या ज्या, ज प्लस अ ज, ज प्लस य ज्य, ज प्लस ओ जो, ज प्लस यो ज्यो, ज प्लस उ जु, ज प्लस you ज्यु, ज प्लस उ ज, ज प्लस इ जी, सबैजना सँगै भनौँ है त। लाइभ हेरिराख्नु भएको सम्पूर्ण साथी अथवा युट्युब च्यानलबाट हेरिराख्नु भएको सम्पूर्ण आफ्नो भाइ बहिनीहरू अथवा विद्यार्थी साथीभाइहरूलाई राम्रोसँग पढ्नु होला है त है। ल हेरौँ, सँगै जाउँ। छलाई पनि लिएर छ प्लस आ छा, छ प्लस या छ्या, छ प्लस अ छ, छ प्लस य छ, छ प्लस ओ छो, छ प्लस यो छ्यो, छ प्लस उ छु, छ र यु छु, छ र उ छु, छ र इ छि। अब हामी अलिकति अब यहाँसम्म आएपछि तपाईँहरूले त बुझ्नुभयो होला। अब यसलाई अलिकति बाह्रखरी तरिकाले लिएर जाउँ है। ल खलाई राखेर अब हामीले आया अय उयो उयु उ इ गर्दै जाउँ है त। ल खको जाउँ, खा ख्या ख ख्य खो ख्यो खु ख्यु ख खि, होइन त। ल थलाई लिएर जाउँ सबैजना। खाच्छी, खाच्छी भनेको सँगै है। था थ्या थ थ्य थो थ्यो थु थ्यु थ थि, उच्चारण चाहिँ राम्रोसँग गरौँ है। फा फ्या फ फ्य फो फ्यो फु फ्यु फु फी है। त्यसै गरी अब अन्तिमलाई जाउँ। अब हामी हलाई लिएर हा ह्या ह ह्य हो ह्यो हु ह्यु ह अनि हि। ल हेर्नुहोस् है, यसरी 14वटा व्यञ्जन र 10वटा स्वरलाई राखेर हामीले यसरी बाह्रखरी बनायौँ र बाह्रखरीलाई हामीले आँखा चिम्लेर पनि गन the र म ब स अ ज छ क थ फ ह 14वटा व्यञ्जन 10वटा स्वर आ या अ य ओ यु उ यु उ ईलाई राखेर हामीले बाह्रखरी मक्कै भुटे जस्तो भुट्नुपर्छ है त। 여러분 साथीहरू, ल यति गरेपछि अब चौथो दिनमा हामीले भेट्नेछौँ मिश्रित स्वर र मिश्रित व्यञ्जनलाई राखेर फेरि 12 खरी, 13 खरी, 15 खरी, अब के के खरी हुन्छ खरी हुन्छ होइन त। यिनीहरूलाई धुल्लो हुने गरी सिकौँ है त। खामसा हम्मिदा, फेरि भेटौँला।